को लागि बाढीले पहिरोले चाहिँ उहाँहरूलाई त्रसित बनाएर त्यहाँबाट बाहिरिनु भएको छ। फेरि त्यहाँ गएर बस्न सक्ने अवस्थामा उहाँहरूलाई राहत दिँदा सामान्य सपोर्ट गर्दाखेरि हुने स्थिति छ भने कतिपयको सबै घरबारै सबै बगाएको छ र उहाँहरूलाई पुनर्स्थापना गर्नुपर्ने भएको छ। त्यो कारणले गर्दा पुनर्स्थापनालाई पनि हामी यसरी व्यवस्थित गर्दैछौँ। अर्को भनेको अब पुनर्निर्माणको कुरा छ। पुनर्निर्माणको सन्दर्भमा हामीले प्रारम्भिक एउटा अनुमान पनि गरेका छौँ, तर त्यो अनुमान त अनुमान नै हो। करिब करिब 20 देखि 25 अर्ब पैसा चाहिँ यो पुनर्निर्माणमा लाग्छ। त्यसमा सबभन्दा ठुलो पैसा चाहिँ यो बीपी राजमार्गमै लाग्छ, किनभने त्यो सबै बाटै सबै बगायो, 12 किलोमिटर बाटै छैन, नामो निशानै छैन। अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ, तर अब कहाँ कति खर्च भयो के भयो भन्ने कुरा त बिस्तारै फेरि बिलहरू त आउँदै आउन थाल्छ। तल तलै अब काम गर्नका लागि भनेका छौँ, कति अब हायर गरेर पनि इक्विपमेन्टहरू हायर गरेर, हाम्रो इक्विपमेन्टले पुगेन भने हायर गरेर पनि इक्विपमेन्टहरू लगाएर काम गरिरहेको अवस्था छ। त्यसो हुँदा बाटो खोल्नका लागि चाहिँ हामीले अन्तिम प्रयासहरू गरेका छौँ।